जगन्नाथपुरी धाममा गयौँ, गोवर्धन मठमा गयौँ, शङ्कराचार्यज्यूसँग हाम्रो आशीर्वाद लिने काम भयो। त्यसपछि हामीहरू भगवान् जगन्नाथको टेम्पलमा गएर जगन्नाथ भगवान्को दर्शन गऱ्यौँ। त्यसपछि हामीहरूले यतापट्टि लिङ्गेश्वर लिङ्गराज महादेवको दर्शन, लर्ड लिङ्गराज महादेवको परिक्रमा गरिसकेपछि हामीहरू त्यसपछि पुरीबाट कलकत्ता आइपुगेका छौँ। अहिले यो कलकत्ताको यो सिन हो र एकीकृत शक्ति नेपालका 56जना सेन्ट्रल कमिटी जिल्लाबाट आउनुभएका विभिन्न सदस्यज्यूहरू, सहकर्मी साथीहरू, पदाधिकारीहरू सबै अहिले चाहिँ दक्षिण काली, यहाँ के अरे कलकत्ता कालीको दर्शन गर्न जाँदैछौँ। हामीहरूले भद्रकालीमा राष्ट्रलाई जीवन समर्पण गर्ने कसम खाएका थियौँ। अब आज हामी कलकत्ता कालीको दर्शन गर्छौँ र नेपालको लागि केही गर्न सकौँ भन्ने प्रण पनि गर्न चाहन्छौँ। नेपाल डेभलप हुनुपर्छ, नेपालबाट तमाम व्यतिथिहरू हट्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही अनुसार हामी काम गर्न चाहन्छौँ र हामी जुन एउटा चुनाव यसो जित्ने, यसो सभासद हुने, एउटा यसो मन्त्री हुने एउटा छोटो लक्ष्यका साथ छैनौँ। समग्रतामा नेपाल नै विकास हुनुपर्छ भनेर अलिक दीर्घकालीन, अलिक समय केही लाग्न सक्ने एउटा रणनीतिका साथ हामी उत्रेका छौँ। नेपालको सुन्दर भविष्य देखेका छौँ र अहिले हामीहरू चाहिँ अब कलकत्ता कालीको दर्शन गर्छौँ। त्यसपछि हामीहरू यहाँको यसो साइट सिन हेरौँ भनेर भिक्टोरियातिर जाने कुरा पनि छ। अब हामी बालाखामा हुँदाखेरि बाइस्कोप भन्थे क्या र, एउटा सानो हेर्ने ल्याउँथे, ए कलकत्ता काली दिएको, हाउडाका पुल दिएको भन्थे, के के भन्थे। अब अहिले चाहिँ हामीहरू साँच्चीकै एउटा ग्रुपबाट नै हामी हेर्दैछौँ र हामीहरू हेर्नु साथीहरू, अहिले हामीहरू चाहिँ स्वदेशमा रहनुभएका, विदेशमा रहनुभएका सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा नमन गर्न चाहन्छौँ। अब हामीहरू चाहिँ अहिले कलकत्तामा छौँ र हामी चाहिँ कलकत्ता कालीको दर्शन गर्न जाँदैछौँ। अब जुन प्रसिद्ध हाउडाको पुल भन्ने थियो, हाउडाको पुल अब यहाँ हाउडा पुल, हाउडा न्यू ब्रिज, ओल्ड ब्रिज किधर है? इधर साइड। अहिले हामी अब यो हामी यो ट्रोलबाट, यो उसबाट हामी छिरेर गइसकेपछि त्यसपछि हामीहरू अहिले कलकत्तामा रहेको न्यू ब्रिज हेर्छौँ। त्यसको अर्को यताको साइडमा चाहिँ हाउडाको पुल जो भनिन्थ्यो, जो हामीले हेर्ने गरेको थियो, त्यो पनि हामी देख्छौँ। अब हाम्रो उहाँ गुरुजीहरूले मजाले हाँकिराख्नु भएको छ र यो सबै दृश्य चाहिँ आँखा नझिम्काइकन हाम्रो पदम दुङ सरले पनि आँखा नझिम्काई हेरिराख्नु भएको छ। कस्तो लाग्छ पदम सरलाई?
एकदम गजब, एकदम बिन्दास भएको छ।
एकदम बिन्दास भएर आनन्दसँग हामी हेर्दैछौँ कलकत्ता। हाम्रो टिम चाहिँ भित्र रुममा, हाम्रो यसरी भित्र रुममा
बोल्न
होइन, र यो चाहिँ ल एकचोटि यहाँ पुलको खिच्नुपर्छ। यसरी हाम्रो भित्र पुरै टिम 58जनाको टिम हाम्रो भित्र नै छ। यो टिम भित्र छ, हामीहरू त्यो पनि देखाउँछौँ। तर अहिले चाहिँ अब यहाँ पुल अगाडि आइसकेको हुनाले अब हामी पुलको दर्शन गर्छौँ, पुल हेर्छौँ। यो चाहिँ न्यू ब्रिज हो, हाउडा ओल्ड ब्रिज हो भने यो चाहिँ न्यू ब्रिज हो। हाउडाको पुल घर बसी बसी हेर्ने, हामीले त बच्चामा बाइस्कोपमा हेरेको, बाइस्कोप हो कि त्यो एउटा सानो ल्याउँथ्यो, देखो कलकत्ता काली देखो, हाउडाका पुल देखो भन्दै ल्याउँथे। 20 पैसा हालेपछि हेर्न पाइन्थ्यो, 20 पैसा सकिएपछि बन्द हुन्थ्यो। अब त्यही कलकत्तामा छौँ। अब अहिले चाहिँ यो यतिको यस्तो खालको डेभलप भएकोले गार्डन सार्डन बाटा घाटा पनि खुला भए जस्ता देखिन्छ। केही वर्ष अगाडि आउँदाखेरि म केही वर्ष अगाडि।
आएको थिएँ र एमबिबिएस पढ्दै गर्दा पनि हामी कलकत्ता घुम्न आएका थियौँ अल इन्डिया टुरको सिलसिलामा। त्यो बेलामा चाहिँ यस्तो यति बाटाघाटाहरू पनि थिएनन् र मलाई लाग्छ यो न्यू ब्रिज पनि थिएन। अहिले अगाडि हाम्रो न्यू ब्रिज छ। अब यो चाहिँ अब यो न्यू ब्रिज हो, यो चाहिँ मोडर्न। यो कितना साल पहिले बना, कितना साल हुआ बना हुआ?
1900 साल आगे।
यो चाहिँ अब यो चाहिँ नयाँ पुल हो। यो नदी हुगली नदी, हुगली नदीमा अहिले चाहिँ नयाँ पुल बनेको छ। यो हाउडाको पुल होइन, यो चाहिँ हुगली नदी, हुगली नदीमा बनेको अहिलेको नयाँ मोडर्न पुल हामी अगाडि देख्दैछौँ। यो अगाडि देखिएको चाहिँ हुगली नदी, हुगली नदीको न्यू ब्रिज भन्दो रहेछ यसलाई। हामी फर्किँदा चाहिँ हाउडाको पुल पनि हेर्ने हो, कालीको पनि दर्शन गर्ने हो। त्यस्तो टाइपको कलकत्तामा अहिले चाहिँ अब यसो यति ठाउँ हिँड्दाखेरि चाहिँ युरोप अमेरिकामा हिँडे जस्तै जस्तै बनाइसकेर छन्।
हावड़ा पुल उधर होगा, उधर होगा वो हावड़ा
अब यहाँबाट
वो रहा हावड़ा।
यो चाहिँ न्यू ब्रिज हो, हाउडाको पुल उधर
पुराना ब्रिज।
तुमको बोल दीजिए, हाउडा का पुल उधर साइड में बोल दीजिए। उता पर देखिएको हाउडाको पुल, त्यो साइडमा देखिएको चाहिँ हाउडाको पुल पनि हामी देख्दैछौँ। पहिला पहिला चाहिँ त्यो पुल थियो हाउडाको पुल, र तल हुगली नदी छ। हुगली नदीमा यसरी जहाजहरू चलिराखेका छन्, जहाजहरू चलिराखेका छन् तल। उताको चाहिँ हाउडाको पुल, यो हाउडाको पुल हो। तल जहाजहरू देख्न सक्नुहुन्छ र तल हुगली नदी, हुगली नदी। अब हामी नयाँ पुलमा हामीहरू पस्दैछौँ। उता अर्को साइडमा हाउडाको पुल, यो चाहिँ नयाँ पुल, न्यू ब्रिज। यो चाहिँ अहिले मोडर्न तरिकाबाट, मोडर्न टेक्नोलोजीबाट बनाइएको रहेछ। यस्तो टाइपको तल त हामी देख्छौँ, उतापट्टि हाउडाको पुल देख्छौँ, यतापट्टि चाहिँ न्यू ब्रिज, राम्रो पुल बनाएको रहेछ। यो चाहिँ अब यो अमेरिकातिर हुने खालको पुल जस्तो बनाएको रहेछ, अर्थात् त्यस हिसाबमा डेभलप भएको रहेछ भन्न सकिन्छ। किनभने पहिला त्यो हाउडाको पुल मात्रै थियो हुगली नदी तर्नको लागि, अहिले चाहिँ मोडर्न पुल बनाएको रहेछ। यसरी हेर्न सकिन्छ।
এখানে হবে না,
এখানে চলছিল, এখানে চলছিল, ওখানে
এখানে চলবে না, বন্ধ হয়ে যাবে।
টাওয়ার নেই।
এখানে
হ্যাঁ, গঙ্গা
हामीहरू चाहिँ हुगली नदी चाहिँ हाउडाको पुल उताको साइड, पानी जहाज तल, अनि फेरीहरू तल, र न्यू ब्रिजबाट अहिले हामी क्रस गर्दै कलकत्ता कालीको दर्शन गर्न जाँदैछौँ।
ওখানে আপ ডাউন করতে আরে চালু হয়ে গেছে ওখানে তো গঙ্গার ওপরে তো টাওয়ার চলে যায়।
আমাদের ফটো আনতে গেলেও তো হবে। হ্যাঁ, ফটো আনতে গেলেও তো হবে, কি বলো? এখানে ফটো আনতে ঘুরে ওটা জায়গা পুরো পানি করে দিলে হয়ে যাবে, গানে মানে হয়ে যাবে।
र अहिले यस्तो देखिँदो रहेछ अहिलेको कलकत्ता। ठुल्ठुला एपार्टमेन्टहरू बनेको, गार्डन सार्डनहरू भएको, बाटो पनि ठुलो पारेको, लेनहरू 1 2 3 6 लेन बाटोहरू पनि बनाएका र फरक नै देखिन्छ, पहिलाको भन्दा फरक देखियो।
সুইচটা আছে।
कलकत्ता त अलिक लामो समयपछि नै आएको रहेछु म, र यो अहिलेको यो हेर्दाखेरि चाहिँ डेभलप भएको रहेछ भन्ने देखिन्छ।
ভলিউম কমানো আছে। ভলিউম
हाम्रो रमाइलोको लागि म्युजिक सुरु भयो। हाम्रो रमाइलोको लागि म्युजिक पनि सुरु भइरहेछ। एयर कन्डिसन बस छ।
बंद कर दे, बंद कर दे।
थोडा सानो साउन्ड भनेपछि होला, थोडा स्मल साउन्ड।
যেরকম খুশি আছে সেরকম যেরকম সুবিধা হবে।
গিয়ে আবার বাসে করে আবার যাবো চলে আসবো। আমি যাবো।
यस्तै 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 देखिन्छ। र अहिलेको कलकत्ता ठुलो पार्क देखिन्छ।
टल क्या है, टल?
टल क्या है फेरि?
टल क्या है?
टल
टल
टाटा जो बिल्डिङ
टाटा टाटा।
एकीकृत शक्ति नेपालका पदाधिकारीहरू अहिले कलकत्ता कालीको दर्शनमा हामी जाँदैछौँ। यो चाहिँ बाटो, यो बाटोहरू छ। यतापट्टि ठुल्ठुला पार्कहरू पनि छन्। यस्तो खालको देखिँदो रहेछ, यस्तो खालको देखिँदो रहेछ। र त्यसपछि हामीहरू चाहिँ त्यहाँ पुगिसकेपछि कलकत्ता कालीको पनि लाइभ सो, भिडियो लाइभ सो गरिदिने प्रयास गर्छु। भिडियो लाइभ हुन सकेन छ भने रेकर्ड गरेर पछि अपलोड गरिदिन्छु युट्युबमा र सेयर लिङ्क गरिदिन्छु। घर बसी बसी कलकत्ता कालीको दर्शन गर्न सक्नुहुनेछ मेरा दाजुभाइ दिदीबहिनीहरूले संसारको जुनसुकै कुनाबाट पनि।
গাড়ি।
धीरे धीरे।
त्यसपछि
ঘুমিয়ে পড়েছিস নাকি?
टाटा बिल्डिङ, टाटा बिल्डिङ, टाटा बिल्डिङ नेपालमा। र यसमा योभन्दा अरू चाहिँ म कलकत्ता काली पुगेपछि सकभर फेसबुक लाइभ गरिदिने प्रयास गर्छु। त्यो गर्न मिलेन भने भिडियो रेकर्ड गरेर पछि युट्युबमा अपलोड म गरिदिन्छु। मेरा साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई गुड मर्निङ भन्न चाहन्छु। Have a wonderful time.